Welcome to my another vlog. आमामा के हो यो गाडीले फालेको, आमा मान्छेको त हालतै खराब हुन्छ यसरी हिँड्दाखेरि। So welcome to my another vlog guys. अब आज चाहिँ हामी हल्का यो बाटोको यस्तो क्या भर्खर पानी परेर ठ्याक्क मौसम क्लिन भएको थियो अनि लुक एट the view है। आमा ठ्याक्कै त्यो हुन्छ नि यो सन हराउन लागेको क्या, अब त्यसमा चाहिँ टक्कै त्यो पारीको त्यो एरिया हेर्दा आमामा कस्तो डेन्जर देखिएको। अनि आजको यो अब के भएको भन्दाखेरि एउटा इन्सिडेन्ट सुनाउँछु। म हिँड्दै थिएँ अनि ट्याक्क ट्राफिक लाइट आयो अनि धेरै गाडीहरू रोकेको थिएँ, म पनि ठ्याक्कै त्यहाँ रोकेँ। अनि पछाडिबाट आएर मेरो गाडी हानिदिन्छ यार, लेडिज थियो क्या, हानिदिन्छ यार, मामफुले आँखा छैन भन्छ। त्यसका घरका रग रग यदि मेरो आँखा पछाडि भएको भए है, अब मेरो आँखा पछाडि भएको भए मेरो आँखा त चारवटा हुन्थ्यो। अनि मैले भने आमा मेरो आँखा त छैन पछाडि त भनेको, मामपुले हेरा हेरे भयो। आमामा जय शम्भु शिवजी है मा कसम कस्तो मान्छेहरू हुन्छ यार रोडमा, भेजा लाग्दो क्या यो साइको मान्छेहरू यार। अब यो हिजोको इन्सिडेन्ट सुन्नुभयो होला तपाईँहरू, हाम्रो त्रिपुरेश्वर पासपोर्ट अफिस अगाडि एकजनाले आफ्नै गाडीको पेट्रोल निकालेर आत्महत्या गर्ने कोसिस गर्नुभएको थियो। र अनि यो भिडियो आइसक्दाखेरि के चाहिँ के हुन्छ त्यसको विषयमा अब तपाईँहरूले हामी थाहा नै पाउनेछौँ। अनि स्वास्थ्य लाभको कामना उहाँलाई भन्दै अब यहाँ चाहिँ अब त्यो मेनली त्यहाँ चाहिँ चिट काटेको भरमा मात्रै उहाँले त्यो गर्नुभएको जस्तो मलाई लाग्दैन। मेबी त्यहाँ अरू कुराहरू पनि थियो। निष्पक्ष छानबिन भएर यदि के को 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 चाहिँ दोषी थियो अनि किन यस्तो भएको, किन यस्तो गर्नुभयो उहाँले भन्ने कुराहरूको पनि निष्कर्ष आउने नै छ। अनि यही कुराहरू थियो। यो हुँदाहुँदै अहिले फुटबलको एकदम क्रेज चलिरहेको बेला हाम्रो नेपालमा चाहिँ प्रायः पोर्चुगल र अर्जेन्टिनाकै फ्यानहरू बेसी भएको कारणले यी दुईवटा कन्ट्रीलाई मात्रै मान्छेले चिनेको छ र सो मतलब यसलाई म्याक्सिममले यसलाई मात्रै मतलब सुनाउने टाइपको हुन्छ। यही विषयमा म एउटा भिडियो राखेको थिएँ फेसबुकमा, त्यसमा आमामा मलाई 200 जनाभन्दा बढीले यति नराम्रो गाली गर्यो, यस्तो गाली गर्यो, त्यस्तो पनि मान्छेहरू हुँदो रहेछ कि तिनीहरूको घरको रग रग के चाहिँ भएको थियो, कसलाई चाहिँ बोलिदिएको थियो अनि के बोलेको थियो त्यो नै छैन। तथा नामका के के भन्यो भनेको आमा बा मुख छोडेर सब भन्यो। यस्ता खातेहरू साला चाहिँ यिनीहरू धरतीको बोझै हो र तिमीहरू फ्यान हुँदै होइन। फ्यान भएको मान्छे यस्तो त्यो अनाप सनाप बोल्दै बोल्दैन क्या। यो यस्ता कुराहरूलाई इग्नोर गरेर अब हामी मुभ अन हुनुपर्छ, होइन भने आमा यो दिदी चाहिँ के नाच्दै आइरह हुनुपर्छ भन्ने हो। अनि के छ तपाईँहरू के गर्दै हुनुहुन्छ र अनि तपाईँको एरियामा पानी परेको छ कि छैन? यहाँ जस्ट पानी परेर बिदो भएको समय हो र अनि यति बेला चाहिँ एकदम चिसो चिसो मौसम छ, एकदम चिसो छ क्या, चिल छ। अनि म चाहिँ ठ्याक्कै यहाँबाट अब चाहिँ म रुम निक्लिन लागेँ। म गएको थिएँ यता माथितिर चन्द्रगिरीतिर गएको थिएँ घुम्न भन्दै, अनि घुमेर ठ्याक्क फर्किएँ। फर्किँदाखेरि अँध्यारो भयो र अनि आमा यो बाटोमा कसम से अब मन त लाग्छ 100 प्लसको स्पिड हान्ने भन्ने है, तर के गर्नु, ल अनुसार त्यति धेरै स्पिड जानु हुँदैन। म्याक्सिमम् 50 to 60 भन्दा ओभर नजानु होला, के भन्दा अरू गाडीहरू पनि त्यही मेन्टालिटीमा चलाएको हुन्छ अनि त्योभन्दा बेसी गयो भने एक्सिडेन्ट हुने, दुर्घटना हुने सम्भावना हुन्छ होइन त। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आमा के हो यो मकवानपुरे च्याङ्बा हो आमा, ओए त्यो पुच्चीले कस्तो हेरिदिएर ओइ गइ त्यो अगाडि राम्रो पो रहेछ त्यो सोल्टी टुला। ठिक छ guys, thank you so much for watching this video. लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। अनि उ गरिदिनु होला, के भन्छ सब्सक्राइब गरिदिनु होला च्यानललाई, लाइक सेयर गरिदिनु होला। Thank you for watching this video. Love you.